Hello guys, welcome back to my new vlog. अनि न्यू डे न्यू भ्लग। अनि आज हामीसँग यहाँ जिस्मन छन्।
ओके।
अनि त्यही हो, आज बिहान बिहान कता कताबाट घाम झुल्केर हाम्रो घरतिर आज दर्शन गर्न आएको छ। यसो त्यही पनि स्कुल छ कि नै भनेर सोध्न आएको है। त्यही हो, ठिकै छ, केही छैन। अनि आज स्कुल नेपाल बन्द भनिरहेको छ, स्कुल हो कि नै भनेर थाहा छैन।
ओके।
अहिले एकछिनपछि थाहा पाइन्छ। अनि छुट्टी त छुट्टी भनिरहेको छ कि खै के हुन्छ। यो मान्छे सधैँ बिजी हुन्छ, त्यही हो।
गाइस, लाइक कर देना, शेयर कर देना, बेल लाइक के उसको दबा देना भाई। लाइक कर देना, शेयर कर देना और बेल लाइक ऑन कर देना।
अनि आज एमसिसीको कारणले हाम्रो स्कुल बन्द गरिदिएको छ। अनि त्यही खै के के जाति हो एमसिसीको त्यो पास गर्ने विरुद्ध के के कारणले त्यो हाम्रो स्कुल आज बन्द छ, सबैको बन्द छ होला सायद। यता सबै अनि भिडियोहरूमा नि हेर्दा चाहिँ यता बुटोलतिर काठमाडौँतिर सबै आन्दोलन चलिरहेको छ। खै के हुन्छ, एमसिसी पास हुन्छ कि एमसिसी रद्द हुन्छ, खै सकेसम्म रद्दै होस् होइन एमसिसी, त्यही हो। अनि नेपाल अमेरिका जस्तो नहोस्, नेपाल नेपालै रहोस् भन्न चाहन्छु के अरे, त्यही हो। अनि म चाहिँ अहिले यहाँ भैँसी चराउन आएको, यहाँ पछाडि देख्न सक्नुहुन्छ भैँसीहरू छ। बिहानसम्म भैँसी चराउन जान्न भनिरहेको थियो, अनि यसो झ्याउ लगाएर भैँसी चराउन आइदिएको। आज के गर्ने दिनभरि बसेर नि भनेर। अनि आज चाहिँ लास्टै घाम चर्केको छ, अनि आँखा पनि कस्तो हेर्नै मिलेको छैन घामले गर्दा। यतापट्टि गर्ने नि क्यामेरा सबै कालो, त्यो घामले गर्दा सबै फेसहरू पुरै कालो देखाइदिन्छ, त्यही हो। अनि त्यसपछि यहाँ भैँसीहरू चरिरहेको छ, बसेछ अहिले घामले गर्दाखेरि। घाँस त त्यस्तो छैन, त्यही पनि यसो खुट्टा डुलाउन भनेर भैँसीको। अनि यसो अनि हाम्रो गाउँको भैँसीहरू यहाँ छ। अनि त्यही हो, यसो यहाँ अघिसम्म चरिरहेको थियो, अहिले बसेको छ। अनि यहाँ भैँसीहरू टन्नै छ है, लगभग 30-32वटा जति समथिङ। अनि यहाँ चाहिँ हाम्रो गोठालो कुसुम दिदीले यहाँ बेसार छिल्दै हुनुहुन्छ, अनि निकै नै कामदार हुनुहुन्छ हाम्रो कुसुम दिदी। अनि यहाँ हाम्रो गोठालो अङ्कल हुनुहुन्छ, अनि यहाँ बाजे हुनुहुन्छ, कुरा गर्दै मस्त गफसफ हान्दै बस्नुभएको छ। अनि आज चाहिँ भैँसी चराउन आएको, निकै नै घाम भएर मैले यहाँ ज्याकेट पनि काटेर राखेको छु। अनि यहाँ यी भैँसीहरू मस्त अघि नैसम्म चरेर भर मस्त बसेछ। त्यही हो, आजको भ्लग त्यस्तो स्पेसल भएन, घुम्न जाने प्लान थियो, घुम्न पनि त्यस्तै भयो। अनि मेरो इक्जाम पनि आउँदैछ नजिक नजिक, अब म त्यस्तो भ्लगहरू हाल्दिनँ एकछिन। त्यही हो, अब हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। साइडमा रहेको बेल आइकनलाई अनमा राखिदिनु नभुल्नु होला। मेरो बोलीहरू धेरै नै बिग्रेको छ होला होइन, अनि त्यसको लागि सरी भन्न चाहन्छु होइन।
ओके।
अलिअलि गरेर सिक्ने हो, त्यही हो, अरू त केही छैन। अब के भन्नु र खै, अलि मेरो बोल्ने स्किल पनि अलि डेभलप भएको छैन, सो म अलिअलि गरेर सिक्छु। अनि मलाई त्यस्तो राम्रो भ्लग पनि बनाउन आउँदिनँ, अनि म नि बनाउन सिक्छु होला सायद। अब मलाई कति दिन लाग्छ अब, यस्तै त हो नि, अलिअलि गरेर सिक्ने त हो। यहाँ चाहिँ हाम्रो गोठालो पार्टीहरू छन्, यहाँ भाउजू हुनुहुन्छ, अनि त्यहाँ हाम्रो मामाको बुढी हुनुहुन्छ माइजू, अनि त्यसपछि यहाँ पूजा छन्, अनि यहाँ कोही रिटा हो। अनि त्यही हो, यहाँ मस्त घाम त तापेको छैनन् के भन्ने अब, त्यही हो। हाम्रो यहाँ भाउजू हुनुहुन्छ, निकै नै रातो रातो गालासँग बस्नु भएको छ। भाउजूको बहिनीले हेर्दै हुनुहुन्छ भने अन्त लाइक गरिदिनु होला भन्न चाहन्छु होइन, त्यही हो। अनि मेरो अलि बोली पनि स्किल डेभलप भएको छैन, अलिअलि गरेर सिक्छु, त्यही हो, मैले पहिला नै भनिसकेको छु। अनि यहाँ हाम्रो गोठालोहरू यिनीहरू हुन्, अनि त्यहाँ बाजेहरू बस्नुभएको छ, अनि त्यहाँ कुसुम दिदीहरूले अघि नै देखिसक्नु भएको छ होला, बेसार छिल्दै बस्नुभएको थियो, पर बाजे सुत्नुभएको छ। अनि यहाँ नाच्दै उठ्दै गरेर हिँड्दैछन्। अहिले म चाहिँ यहाँ घर आइसकेको छु। अनि त्यही हो, मेरो आजको भ्लग यही बफेलो भ्लग हुनेछ, भैँसी चराएको भ्लग हुनेछ मेरो। अनि त्यही हो, अबको दिनहरूमा फेरि पनि यस्तै नयाँ नयाँ भ्लगहरू, राम्रो राम्रो भ्लगहरू आउनेछ भन्न चाहन्छु। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यही हो, सब्सक्राइबको साइडमा रहेको बेल आइकन पनि अन गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि मेरो भ्लगहरू हेर्दै गर्नुहोला। Thanks for watching my video.
Stay tune guys, bye.